नमस्ते। आज हामी एउटा यस्तो अचम्मको ऐतिहासिक कथा खोज्दैछौँ, एउटा यस्तो षड्यन्त्रको कथा जहाँ एउटा पर्फेक्ट क्राइमको योजना बनाइएको थियो, तर त्यो कसरी तहसनहस भयो, आउनुहोस् हेरौँ।
ल, सुरु गरौँ है त। सोच्नुहोस् त, एउटा यस्तो हत्याको योजना जसले आफैलाई मेटाइदिन्छ, मतलब कुनै सुराग नै बाँकी नरहने। कसरी बन्छ होला यस्तो योजना?
यो पुरै कथाको केन्द्रमा छन् एकजना एकदमै महत्वाकांक्षी षड्यन्त्रकारी। उनको नाम हो देवदत्त।
उनको लक्ष्य के थियो त? एकदमै स्पष्ट, विशाल भिक्षु संघको प्रमुख बन्ने। तर यो लक्ष्यको अगाडि एउटै मात्र ठूलो अवरोध थियो, स्वयं बुद्ध।
अब देवदत्तले आफ्नो यो योजना सफल बनाउन के गरे त? उनले शक्तिशाली सहयोगी खोजे। राजा अजातशत्रुलाई आफ्नो पक्षमा लिए, जसले गर्दा उनलाई पेसावर हत्याराहरू पनि मिले। तर एउटा कुराले उनलाई निकै पिरोलेको थियो, त्यो थियो बुद्धको अपार लोकप्रियता।
अब हेरौँ देवदत्तले यो समस्यालाई पन्छाउन कस्तो चलाक तर उत्तिकै निर्दयी योजना बुनेका थिए।
यो योजनाको सबैभन्दा गजबको कुरा के थियो थाहा छ? एकजना बाहेक अरू कसैलाई पनि खास टार्गेट को हो भन्ने पत्तै थिएन। अनि योजना यस्तो थियो कि हत्याराहरूले एक अर्कालाई नै मार्दै जाने, ताकि अन्त्यमा कुनै प्रमाणै नरहोस्। कस्तो दिमाग!
ल, अब योजनाको तहहरू हेरौँ है। पहिलो चरण, एकजना हत्याराले बुद्धको हत्या गर्ने। दोस्रो चरण, दुईजना हत्याराले त्यो पहिलो हत्यारालाई मार्ने। तेस्रो, चारजनाले अघिल्ला दुईजनालाई, त्यसपछि आठजनाले अघिल्ला चारलाई र अन्त्यमा 16 जनाले ती आठजनालाई पनि मारेर छिन्नभिन्न भएर भाग्ने। सोच्नुहोस् त, कस्तो डरलाग्दो चेन रियाक्सन।
सबै जोड्दा यो पुरै जटिल जालमा कुल 31 जना मान्छे सामेल थिए। मतलब यो षड्यन्त्र कति ठूलो थियो भन्ने यसले देखाउँछ।
तर जतिसुकै पर्फेक्ट योजना भए पनि जब त्यो वास्तविकतासँग ठोक्किन्छ तब के हुन्छ? हो, अब कथाले एउटा बिल्कुलै नसोचेको मोड लिन्छ। ल, योजना अनुसारै पहिलो हत्यारा बुद्ध आराम गरिरहनु भएको ठाउँमा पुग्यो। षड्यन्त्रको पहिलो र सबैभन्दा महत्त्वपूर्ण कदम अब सुरु हुन लागेको थियो।
तर के भयो भने टाढैबाट बुद्धलाई देख्ने बित्तिकै ऊ थरथर काम्न थाल्यो। यति डर लाग्यो कि उसको शरीरबाट चिटचिट पसिना आयो। योजनामा त यस्तो लेखिएको थिएन।
अनि त्यसपछि बुद्धले एकदमै शान्त भएर उसलाई बोलाउनु भयो र भन्नुभयो, तिमी डराउनु पर्दैन। सोच्नुहोस् त एकछिन, आफ्नो ज्यान लिन आएको मान्छेलाई यस्तो प्रतिक्रिया।
अब यहाँ बुद्धले जुन शक्ति प्रयोग गर्नुभयो नि, त्यसलाई भनिन्छ मेत्ता। यो एउटा पाली शब्द हो जसको अर्थ हुन्छ सबै प्राणीप्रति कुनै शर्त बिनाको प्रेम, मैत्री भाव र सद्भाव। भन्नुपर्दा यही नै थियो बुद्धको हतियार।
त्यो मेत्ताको प्रभाव यस्तो भयो कि हत्याराले तुरुन्तै आफ्नो हतियार फ्याँकिदियो अनि बुद्धको पाउमा पर्यो। बुद्धले उसलाई एउटा सुरक्षित बाटो देखाइदिनु भयो र उसको ज्यान पनि बच्यो। ल, पहिलो खतरा त यसरी टर्यो।
तर कथा त यहाँ सकिएकै छैन। अब हेर्नुहोस् कसरी करुणाको यो एउटा सानो कार्यले त्यो पुरै षड्यन्त्रको जालोलाई नै भताभुङ्ग पारिदिन्छ।
र यहाँ कथा अझै रोचक हुन्छ। बुद्ध के गर्नुहुन्छ भने उहाँ आफै त्यही बाटोमा हिँड्न थाल्नुहुन्छ जुन बाटोबाट त्यो हत्यारा भाग्नुपर्ने थियो, मतलब सिधै अर्को आक्रमणतिर। त्यसपछिको घटना त झन अचम्मको छ। बाटोमा दुईजना हत्यारा पर्खिरहेका थिए। बुद्धले उनीहरूलाई मेत्ता दिनुभयो, उनीहरूको ज्यान बच्यो। त्यसपछि चारजना भेटिए, उनीहरूलाई पनि उही मैत्री भाव, उनीहरूको पनि ज्यान बच्यो। अनि आठजना, अनि 16 जना, हरेक तहमा उही एउटा कुरा दोहोरियो। बुद्धले उही करुणाले षड्यन्त्रको हरेक पर्खाल भत्काइदिनुभयो।
जब यो सबै समाप्त भयो, अब कथाका दुई मुख्य पात्रहरूको अवस्था कस्तो भयो होला त?
यहाँ आकाश जमिनको फरक देखिन्छ। एकातिर देवदत्त आफ्नो योजना असफल हुँदा एकदमै दुखी र विचलित भए। अर्कोतिर बुद्ध, उहाँ पहिले जस्तै आनन्दित, मेत्ताले भरिपूर्ण। एउटाको असफलता, अर्कोको शान्ति। कस्तो अचम्मको तुलना।
त्यसो भए यो कथाले हामीलाई एउटा गहिरो प्रश्नमा छोडेर जान्छ। शक्तिको असली स्रोत आखिर के हो? षड्यन्त्र र हिंसा कि करुणा र मैत्रीभाव?